किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको पशुपालनसँग सम्बन्धित जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर सुरज गुरुङ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
2 हप्ताभन्दा बढीको लोकल कुखुराको चल्ला झोक्राउँछ र मर्छ किन होला र उपचार के होला भनी कृतिपुर काठमाडौँबाट कमल सिंहले जिज्ञासा राख्नुभएको छ।
अहिले यो बर्खायाममा धेरै किसानहरू, विशेष गरी अझ लोकल कुखुरा पालन गर्ने किसानहरूको चाहिँ कुखुराहरू मर्ने, क्षति हुने समस्याहरू चाहिँ अहिले बर्खायाममा धेरै देखिन्छ। विशेष गरी कुखुरा पालनमा, अझ भनौँ लोकल कुखुरा पालनमा मुख्यतया तीन प्रकारका समस्याहरू देखिन्छन्। त्यसमा चाहिँ जस्तो भाइरसबाट लाग्ने रोगहरू, जस्तो अहिले हेरियो भने धेरै जस्तो गम्बरो, रानीखेत जस्ता रोगहरूबाट मृत्यु भइरहेको हुन्छ अथवा झोक्रिराखेको हुन्छ, क्षति पुगिराखेको हुन्छ भने यो ब्याक्टेरियल रोगहरू हामी भन्छौँ, जुन जीवाणुजन्य रोगहरू, जस्तो मुख्यतया अहिले नेपालमा धेरै ठुलो समस्या भनेको इकोलाई, पानीबाट हुने समस्या अथवा सरसफाइको कारणबाट आउने समस्याहरू, इकोलाईजन्य रोगहरू चाहिँ धेरै देखिन्छ भने लगत्तै साल्मोनेला जस्ता रोगहरूले पनि धेरै क्षति पुर्याइरहेको हुन्छ भने बर्खायाममा यो जुन ढुसी यो उत्पादन हुन्छ, विशेष गरी खोरमा, दानामा लगायत उपकरणहरूमा, त्यसले गर्दाखेरि ढुसीजन्य रोगहरूबाट कुखुराहरू चाहिँ क्षति भइरहेको हुन्छ। यसको लागि चाहिँ समयमा नै खोप तालिका अपनाउने, खोप तालिका अनुसारको जस्तो रानीखेतको, गम्बरोको खोपहरू चाहिँ नियमित रूपमा गर्ने र पानी शुद्धिकरण गर्ने र दाना भण्डारणमा चाहिँ विशेष व्यवस्था चाहिँ अपनाउने। जस्तो दाना भण्डारण गर्दाखेरि सुक्खा ठाउँमा, हैन, डाइरेक्ट सिधा घाम प्रकाश नपर्ने गरी, पानी नपर्ने गरी, ओसिलो नहुने गरी र दाना चाहिँ धेरै दिनको लागि चाहिँ भण्डारण नगर्ने। जस्तो हाम्रो किसानहरूको पहाडी भेगमा चाहिँ जस्तो 1 महिना 2 महिनालाई पुग्ने गरी दाना एकैचोटि लगेर भण्डारण गर्नुहुन्छ, त्यसलाई चाहिँ छुट्याएर कम्तीमा एक हप्ताभित्रमा प्रयोग गर्ने गरी दाना भण्डारण गर्ने व्यवस्थापन मिलाउनु भयो भने त्यो समस्या समाधान होला। र उहाँको केसमा सन्दर्भमा चाहिँ नजिकको पशु चिकित्सक अथवा पशु प्राविधिक अथवा हाम्रो जिल्ला भेटनेरी कार्यालय अथवा हाम्रो केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा मरेका चल्लाहरू जचाएर के भएको हो त, माथि मैले उल्लेख गरेका रोगहरूमध्ये कुन चाहिँ समस्या देखिया हो, त्यसलाई चाहिँ सही निदान गरेर त्यसको चाहिँ उपचार गर्नुभयो भने पक्कै पनि लाभदायक होला।
कुसे जाजरकोटबाट विनोद बुढाले कुखुराको खोर निर्माण कसरी गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
सर्वप्रथम खोर राम्रो स्थानमा र राम्रो ढङ्गबाट बनाउनु नै यो कुखुरा पालनको एउटा महत्त्वपूर्ण कडीको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। जस्तो एउटा खोर नयाँ बनाउँदै हुनुहुन्छ भने स्थान छनौट सर्वप्रथम मुख्य रहने गर्दछ। जस्तो पानी नजम्ने, अलिकति अग्लो ठाउँ, त्यसै गरी पूर्व पश्चिम फर्केको, त्यसै गरी राम्रोसित हावाको बहावहरू हुने, हैन, त्यसै गरी घाम चाहिँ लाग्ने, त्यसै गरी जङ्गली जनावरहरूको कम आवत जावत हुने, चराचुरुङ्गीहरू कम आवत जावत हुने, बजार बस्तीबाट अलिकति टाढा हुने ठाउँहरूमा चाहिँ कुखुरा पालनको लागि स्थान छनौट गरियो भने त्यो चाहिँ उपयुक्त हुने गर्दछ। र त्यसै गरी स्थान छनौट भइसके पछाडि हाम्रो अब जाजरकोट भनिसके पछाडि पहाडी भेगमा चाहिँ थोरै अथवा मध्यम स्तरको व्यवसाय गर्दाखेरि कम स्थानीय स्तरबाट पाइने सामग्रीहरूको प्रयोग गरेर खोरहरू निर्माण गर्ने र खोरहरू निर्माण गर्दाखेरि जस्तो आफ्नो प्रयोजन के हो त, जस्तो ब्रोइलर कुखुरा पाल्दै हुनुहुन्छ भने प्रति ब्रोइलर कुखुरा 1.25 स्क्वायर फिटको दरले खोर निर्माण गर्नुभयो भने उपयुक्त हुन्छ। त्यसै गरी अब लेयर्स पाल्दै हुनुहुन्छ अथवा लोकल पाल्दै हुनुहुन्छ भने फेरि त्यही 1.25 फिटलाई चाहिँ फेरि 2.25 फिट, 2 फिट कुखुराको लागि र 0.25 वर्ग फिट चाहिँ दाना पानी आदि व्यवस्थापनको लागि छुट्याएर 2.25 प्रति वर्ग फिट लेयर्स कुखुरालाई ठाउँ छुट्याएर खोर तयार गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यसबाहेक अब खोर तयार गरिसके पछाडि वरपरको स्थानहरू आफ्नो क्षेत्रफल चाहिँ त्यसलाई चाहिँ हामी यो तारबार गर्ने, जैविक सुरक्षाहरूको विषयहरू अपनाउनको लागि ठाउँ ठाउँमा चाहिँ तपाईँको गेटहरू राख्ने आवत जावत हुने ठाउँमा, त्यसै गरी खोरको ठ्याक्कै बाहिरपट्टि निसङ्क्रमण गर्ने औषधिहरूको चाहिँ व्यवस्था गर्ने, यी कुराहरू गरियो भने खोर बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। यसरी गर्दाखेरि चाहिँ
राजेश जीसीले किर्तिपुर काठमाडौँबाट लोकल कुखुराको बजारीकरण कसरी गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
सर्वप्रथम के गर्नु पर्यो भन्दाखेरि आफूले पालन गर्नुभन्दा पूर्व नै आफ्नो छेउछाउमा चाहिँ बजारको सम्भावना के छ अध्ययन गर्नु पर्यो। जस्तो किर्तिपुर आसपासमा हुन्छ भने किर्तिपुरमै बिक्न पनि सक्छ अथवा कालीमाटी, काठमाडौँ होइन, ललितपुर यी क्षेत्रहरूमा बिक्री हुन सक्छ भने कुन कुन ठाउँमा बिक्री हुन्छ लोकल कुखुरा त्यो चाहिँ पहिला पहिचान गर्नु पर्यो। अर्को भनेको आफ्नै फार्मबाट पनि बिक्री हुन सक्छ होइन, त्यसको लागि चाहिँ अब फार्मबाट बेच्दाखेरि कति रेट हो भन्ने कुरा चाहिँ यो विषयमा जानकार हुनु पर्यो होइन। किसानले चाहिँ कति दर भाउ हो र आफ्नो लागत कति हो एउटा जानकार हुनु पर्यो भने अर्को चाहिँ अहिले चाहिँ अब दर बजार भाउको चाहिँ एकदमै ठुलो समस्याको रूपमा रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कम लागतमा उत्पादन गर्नको लागि होइन, घाँसमा आधारित अथवा घरेलु दानामा आधारित रहेर अथवा सन्तुलित दाना आफैले घरमा बनाएर होस् या दाना खरिद गर्दाखेरि पनि सन्तुलित दाना र त्यो चाहिँ खेर नजाने तरिकाले बढी उत्पादन आउने तरिकाले कम लागतमा चाहिँ उत्पादन गर्नु पर्यो। त्यो बाहेक पनि जस्तो होटल रेस्टुरेन्टहरूमा चाहिँ राम्रो खपत हुँदै आएको छ। त्यसबाहेक अहिले होमस्टेहरू होइन, त्यसै गरी अर्को अहिले चाहिँ जस्तो सहकारीमा आबद्ध भएर होइन अथवा भनौँ न सङ्गठित बजारहरूमा चाहिँ आबद्ध भएर नियमित रूपमा बिक्री गर्ने होइन। त्यसै गरी अर्को चाहिँ के पनि सकिन्छ भन्दाखेरि अहिले चाहिँ लोकल कुखुरा खाने भनेको चाहिँ अर्ग्यानिक खाने अथवा एन्टिबायोटिक फ्री मासुको सेवन गर्ने, त्यो भएर आफ्नो कुखुरा चाहिँ होइन रोग लाग्न नदिने र रोग नलागेको कुखुराहरू र घाँसमा आधारित अथवा घरमै बनाएको दानामा आधारित अर्ग्यानिक उत्पादन गरेर त्यसलाई चाहिँ ब्रान्डिङ गर्ने होइन, जस्तो अब एन्टिबायोटिक फ्री मासु अथवा अर्ग्यानिक मासु भनेर त्यसरी पनि बजारीकरण चाहिँ गर्न सकिन्छ।
गर्मी बढेर कुखुराहरू मरिरहेको छ, के गर्ने होला भनी सिराहाबाट धर्मेन्द्र यादवले जिज्ञासा राख्नुभएको छ।
तराईको क्षेत्रहरूमा र अहिले पछिल्लो समय मध्य पहाडी क्षेत्रमा पनि यो सिजनमा चाहिँ गर्मीयाममा चाहिँ कुखुराको मृत्युदर बढी हुने अथवा उत्पादन कम हुने चाहिँ समस्या चाहिँ रहेको छ। यसको लागि चाहिँ सर्वप्रथम मैले अघि नै सुरुमा पनि भने स्थान छनौट गर्दाखेरि एकदमै ध्यान दिनु पर्यो। जस्तो अलिकता उचा ठाउँ जहाँ चाहिँ हावा खेल्छ एउटा कुरा, अर्को कुरो खोर निर्माण गर्दाखेरि पर्याप्त ठाउँ दिनु पर्यो, अर्को कुरा भनेको क्रस भेन्टिलेसन, खोरभित्र जस्तो एकातिरबाट हावा छिर्छ भने अर्कोतिरबाट त्यो हावा चाहिँ गन्ध चाहिँ पास हुने त्यसरी चाहिँ गर्नु पर्यो। र धेरै गर्मी हुने तराई क्षेत्रहरूमा घरको माथिपट्टि जस्तो कुखुराको खोरको माथिपट्टि चाहिँ पानीका फोहोराहरू लगाउने होइन, जुटका पर्दाहरू लगाइदिने, सिलिङ फ्यानहरू लगाइदिने, यी कामहरू गर्न सकिन्छ भने यति गर्दा गर्दै पनि नभएको अवस्थामा धेरै गर्मी भएको दिनमा चाहिँ दिउँसोमा दाना चाहिँ नदिने, पानी चाहिँ दिइरहने र पानी दिँदाखेरि त्यसमा इलेक्ट्रोलाइट, भिटामिन सी जस्ता जसले गर्दाखेरि कुखुरालाई चाहिँ शीतलता प्रदान गर्दछ त्यो दिने भने दाना चाहिँ दिँदाखेरि सन्तुलित दाना, किन भन्दाखेरि हामीले दिउँसो चाहिँ दाना बन्द गरिदिन्छौँ भने बिहान बेलुका राति खाने दानाहरू चाहिँ सन्तुलित दिने र रातभरि नै बत्ती बालेर चाहिँ रातिमा चाहिँ खुवाउने, दिउँसोमा चाहिँ कम गर्ने। यो हुँदाखेरि उसमा शरीरमा पैदा हुने तातोपन चाहिँ कम हुन्छ र केही मात्रामा चाहिँ किसानलाई चाहिँ राहत पुग्नेछ।
ब्रोइलर कुखुराको घाँटीमा घाउ देखिएको छ, के भएको होला भनी गोर्खाबाट भीषण अर्यालले जिज्ञासा राख्नुभएको छ।
ब्रोइलर कुखुरामा घाउ देखिने भनेको विभिन्न कारणहरू हुन सक्छन्। जस्तो अब बर्खायाममा यो किरा फट्याङ्ग्रा होइन, मच्छरले टोकेर पनि हुनसक्छ एउटा फिजिकल रूपमा होइन, भने अर्को चाहिँ रोगजन्य कारणले पनि हुनसक्छ। जस्तो अहिले चाहिँ अब यो हामी माइकोप्लाज्मा इन्फेक्सन भन्छौँ, जुन चाहिँ श्वास प्रश्वास सम्बन्धी रोग हो। यो हुँदाखेरि अथवा कोराइजा हुँदाखेरि अथवा फल पक्स हुँदाखेरि यिनीहरू चाहिँ लोतीहरू सुन्निने, घाउ हुने, राम्रोसित दाना पानी नखाने हैन, यी कारणहरूले चाहिँ घाउ भएका हुन सक्छन्। अब यीमध्ये जुनै पनि हुन सक्छन्। यसको लागि चाहिँ मुख्यतः सर्वप्रथम त खोरको सरसफाइमा ध्यान दिनु पर्यो, आफ्नो खोर वरपरको क्षेत्रहरू पनि सफा गर्नु पर्यो भने नियमित रूपमा खोप कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। त्यसै गरी रोग लागेको अवस्थामा जस्तो माइकोप्लाज्मा इन्फेक्सन भने मैले जुन श्वास प्रश्वास सम्बन्धी जुन सरल भाषामा भन्नुपर्दा सिआरडी भन्छौँ, सिआरडी समयमा नै पहिचान गरेर उपचार गर्नु पर्यो भने जस्तो फल कोलेरा, फल पक्सहरू हुन्छ भने यिनीहरूको पनि नियमित रूपमा खोप चाहिँ गर्न सकिन्छ। त्यो बाहेक सरसफाइ मुख्य ध्यान चाहिँ दिनु पर्यो। उहाँको हकमा चाहिँ के भएको हो यी माथिका उल्लेखित समस्याहरूमध्ये त्यसको पहिचानको लागि चाहिँ नजिकको प्राविधिक अथवा सेवा केन्द्र अथवा भेटनेरी अस्पतालमा चाहिँ सम्पर्क गरेर उहाँले चाहिँ थप उपचार चाहिँ अगाडि बढाउनुपर्छ।
रामकृष्ण महर्जनले ललितपुरबाट हाँस पालेको 15 महिना भयो, फुल नपार्नुको कारण के होला भनी जिज्ञासा राख्नुभएको छ।
जुनै पनि पंक्षी पालनमा चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको के हो त भन्दा उच्च नस्लको पंक्षी पहिला भित्र्याउनु पर्यो। दोस्रो नम्बरमा भनेको दाना, सन्तुलित दाना, सन्तुलित आहारा पुर्याउनु पर्यो। तेस्रो नम्बरमा भनेको आफ्नो व्यवस्थापन राम्रो हुनु पर्यो। अब यति व्यवस्थापन भइसके पछाडि उत्पादन भएका आफ्ना सामानहरूको चाहिँ सही बजारीकरण गरियो भने ती किसान चाहिँ फाइदामा जानुहुन्छ। यो चारवटा मध्ये दुईटा चाहिँ जुन प्रमुख हुन्छ जो उहाँको केसमा, जस्तो सही नस्लको हाँस चाहिँ उहाँले राख्नुभयो कि भएन, हैन, यहाँको लोकल हाँस हो कि अथवा बाहिरबाट आयातित हाँस हो कि त्यो कुन हो त्यो ठ्याक्कै खुलेन। र उहाँको सामान्य रूपमा कुरो गर्नु पर्दाखेरि मलाई लाग्छ सन्तुलित आहाराको चाहिँ पक्कै कमी भएको होला जस्तो लाग्छ। किन भन्दाखेरि हाँसलाई चाहिने विशिष्ट सन्तुलित आहारा हुन्छ, जस्तो 2 हप्तासम्मको एउटा चल्लालाई दिने आहारामा 22% प्रोटिन हुनुपर्छ, त्यसै गरी 5 हप्तासम्ममा दिनेलाई 18 देखि 20% हुनुपर्छ भने त्यस पछाडिको अन्डा पार्ने अवधिसम्मको अवधिमा चाहिँ 14 देखि 15% प्रोटिनको आहारा दिनुपर्ने हुन्छ र अन्डा पार्ने बेलामा पुनः फेरि 16 देखि 18% को आहारा दिनुपर्ने हुन्छ। अब उहाँले मानौ ब्रोइलरको दाना खुवाइराख्नु भएको छ भने 20% को दाना खुवाइराख्नु भएको छ अथवा भनौँ न 1 नम्बरको ब्रोइलरको दाना खुवाइराख्नु भएको छ भने इनर्जीको मात्रा मिल्दैन अथवा इनर्जी प्रोटिनको मात्रा नमिल्दाखेरि हाँसमा बोसो लाग्ने अथवा उहाँले त्यो दाना दिनुभएको छैन भने आहाराको सही पूर्ति नभएको, सन्तुलित आहारा पुगेन भने चाहिँ उहाँको चाहिँ हाँसले चाहिँ अन्डा जुन सुरु गर्नु पर्थ्यो 5 महिनामा त्यो सुरु नगरेको हुनसक्छ एउटा कारण भने। अर्को भनेको यो अन्डाजन्य पङ्क्षीहरूमा चाहिँ यो लाइटको हैन प्रकाशको चाहिँ ठुलो महत्त्व हुन्छ। जस्तो अन्डा पार्ने बेलामा झन्डै झन्डै 14 देखि 16 घन्टा बत्तीको चाहिँ प्रकाशको चाहिँ व्यवस्था गर्नुपर्छ र मासुजन्य जुन हाँसहरू पाल्नुहुन्छ उहाँहरूले चाहिँ 24 घन्टा बत्ती दिएर राख्नुहुन्छ प्रायले। भनिसके पछाडि उहाँले त्यही व्यवस्था चाहिँ अपनाउनु भएको छ भने त्यहाँनिर चाहिँ त्रुटि भएको हुनसक्छ। आहारा, नस्ल, व्यवस्थापन जस्तै प्रकाश, यो मध्ये कुन चाहिँ उहाँको मिलेको छैन त्यो व्यवस्थापन चाहिँ मिलाउनु भयो भने आगामी दिनमा चाहिँ राम्रो हुनसक्छ। र अर्को भनेको चाहिँ तौल कति छ। जस्तो एउटा हाँस सामान्यतया 1500 देखि 1700 हुँदाखेरि अन्डा पार्छ भने अब उहाँको ब्रोइलर दाना प्रयोग गरिराख्नु भएको छ अथवा दाना बढी मात्रामा दिनुभएको छ भने चाहिँ उहाँको तौल बढी भएको हुनसक्छ। तौल बढी भइसके पछाडि हाँसमा चाहिँ बोसो लाग्ने, बोसो लागिसकेपछि अन्डाको उत्पादन दर चाहिँ अत्यन्त न्यून हुने गर्दछ। त्यो भएर तौल व्यवस्थापन गर्नु पनि उहाँलाई चाहिँ सुझाव दिन्छु। र उहाँको अन्डा उत्पादन सुरु भएको छ भने उहाँले दाना कति दिनुभएको छ, 16 देखि 18% प्रोटिन भएको दाना झन्डै झन्डै 120-130 ग्राम दाना प्रति हाँस दिनुभयो भने उहाँको अन्डा उत्पादनको दर चाहिँ वृद्धि हुन्छ जस्तो चाहिँ लाग्छ।
ब्रोइलर कुखुरामा कुन कुन खोप लगाउँदा उपयुक्त हुन्छ भनी धादिङबाट मनिष छेत्रीले जिज्ञासा राख्नुभएको छ।
ब्रोइलर कुखुरा पालनमा चाहिँ खोपको अत्यन्त ठुलो भूमिका हुन्छ। खोप हामी किन दिन्छौँ त भन्दा रोग लाग्नुभन्दा लाग्नै नदिनु बेस भन्ने वाक्यलाई चाहिँ उपयुक्त हुने गरी पहिला नै रोगसित लड्ने क्षमता विकास गर्नको लागि हामीले ब्रोइलर कुखुरामा खोप दिने गर्दछौँ। जस्तो हामीले चल्ला निस्किने बित्तिकै ह्याचरीले F1 खोप तपाईहरुलाई दिएर पठाएको हुन्छ किसानलाई भने हामीले चाहिँ 7 दिनमा पुनः फेरि F1 खोपलाई नै दोहोर्याउनु पर्दछ। त्यसै गरी 12 देखि 14 दिनमा गम्बरो खोप दिने, त्यसै गरी फेरि 16 देखि 18 दिनमा गम्बरो खोप दिने र अर्को भनेको 24 देखि 28 दिनमा थप रानीखेत विरुद्धको चाहिँ खोप चाहिँ दिनुपर्ने हुन्छ। यो खोप दिँदाखेरि चाहिँ हामीले दुई तीनवटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि खोप गर्नु 24 घन्टा अगाडि, 24 घन्टा पछाडि चाहिँ पानी शुद्धिकरण गर्ने औषधिहरू, त्यसै गरी खोर निसङ्क्रमण गर्ने औषधिहरू यिनीहरू चाहिँ प्रयोग गर्नु हुँदैन। र खोप दिइसके पछाडि चाहिँ कुखुरामा चाहिँ रोगसित लड्ने क्षमता विकास भइरहँदाखेरि चाहिँ उसको चाहिँ थप उसलाई चाहिँ रोगसित लड्ने क्षमता बढाउनको लागि इम्युनोबुस्टर औषधिहरू चाहिँ थप चाहिँ हामीले चाहिँ दिनुपर्ने हुन्छ। र किसानले चाहिँ खोप दिँदाखेरि खोपको सञ्चय, खोपको ढुवानी र खोप दिने प्रक्रिया यी तीनटा कुराहरू पनि मिलाउनु पर्ने हुन्छ। जस्तो खोपको सञ्चय गर्दाखेरि जहिले पनि 2 देखि 8 डिग्रीमा खोप चाहिँ भण्डारण गरेको हुनुपर्छ। चाहे त्यो औषधि राख्ने पसलमा फ्रिजमा राखेको होस्, चाहे तपाईँले ढुवानी गर्नुहोस्, त्यो दुईटै बेलामा चाहिँ 2 देखि 8 डिग्री व्यवस्थापन गरेको हुनुपर्दछ। र खोप ढुवानी गर्दा जहिले पनि कुल बक्समा ढुवानी गर्ने चाहिँ किसानले चाहिँ बानी गर्नुपर्दछ। र अर्को भनेको खोप खुवाउँदाखेरि एन्टिबायोटिकहरू प्रयोग नगर्ने, साथसाथै हामीले चाहिँ धुलो दुध भन्छौँ, स्किम मिल्क पाउडरमा चाहिँ दुधमा चाहिँ हामीले दिँदाखेरि चाहिँ राम्रो हुन्छ। जस्तो 1000 कुखुरा पाल्नु भएको छ, एक हप्तामा दिँदै हुनुहुन्छ भने 10 लिटर पानीमा चाहिँ खोपलाई चाहिँ मिसाउने र 10 लिटर पानी बराबर फेरि 5 ग्राम जति चाहिँ धुलो दुध चाहिँ मिसाउने। यसरी चाहिँ गर्दाखेरि चाहिँ खोपको चाहिँ पूर्ण प्रभावकारिता हुन्छ। र यो बाहेक जुन हामीले चारवटा नियमित रूपमा दिन्छौँ ब्रोइलरका खोपहरू, त्यो बाहेक अन्य खोपहरू पनि दिनुपर्ने हुनसक्छ। त्यो चाहिँ ठाउँ हेरेर र रोग हेरेर, जस्तै कुनै ठाउँमा जस्तो लिची रोगको प्रकोप छ भने लिची विरुद्धको खोप चाहिँ हामीले सामान्यतया 5 देखि 7 दिनभित्रमा चाहिँ लिची विरुद्धको खोप सुई मार्फत चाहिँ छालामुनि चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी अन्य खोपहरू पनि जस्तो इन्फेक्सियस ब्रोन्काइटिस रोगहरू विरुद्ध त्यो आफ्नो स्थानमा चाहिँ देखिएको छ भने त्यसको लागि पनि हामीले चाहिँ खोप चाहिँ पानीमा दिन सक्छौँ। र त्यसका लागि चाहिँ नजिकको पशु चिकित्सकसँग चाहिँ सल्लाह गरेर त्यो आफ्नो क्षेत्रमा चाहिँ कुन कुन रोगहरू देखिएका छन् रोगहरू पहिचान गर्ने र खोपहरू चाहिँ पशु चिकित्सकको सल्लाह अनुसारको रुटिनमा चाहिँ किसानले चाहिँ दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ।
किसानले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।